स्थानीय सरकार जनउत्तरदायी सेवा र विकासमा स्थानीय सहभागिताका लागि विजयनगर गाउँपालिकाको सहकार्य र रेडियो शिवराजको प्रस्तुति यो हो रेडियो कार्यक्रम हाम्रो गाउँ। नमस्कार, रेडियो कार्यक्रम हाम्रो गाउँमा स्वागत छ। म कार्यक्रम प्रस्तोता दीपक केसी। कार्यक्रम हाम्रो गाउँको आज हामी प्रथम अङ्कमा छौँ। यो कार्यक्रम विजयनगर गाउँपालिकाको सहयोगमा र रेडियो शिवराजको उत्पादनमा प्रसारण गर्दै आएका छौँ। कार्यक्रममा हामी स्थानीय सरकार, जनउत्तरदायी सेवा र विकासमा स्थानीय सहभागितामा केन्द्रित रहेर छलफल गर्नेछौँ। कार्यक्रम हाम्रो गाउँ आजकै समय अर्थात् हरेक शनिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म र आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी स्थानीय तह अर्थात् हाम्रो विजयनगर गाउँपालिकासँग नजिक रहेर जनअपेक्षित काम र जनउत्तरदायी सेवा एवं स्थानीय स्तरको विकासका लागि आवाज उठाउनेछौँ। कार्यक्रमभित्र हामी विजयनगर गाउँपालिकाले एक हप्ताभरि गरेका कामहरूलाई गतिविधिको रूपमा प्रस्तुत गर्दछौँ। त्यसैगरी कार्यक्रमको सम्बन्धित विषयको रिपोर्ट, जनआवाज र अन्तर्वार्ता प्रस्तुत गर्दछौँ। आज हामी कार्यक्रम हाम्रो गाउँको पहिलो अङ्कमा छौँ। कार्यक्रम हाम्रो गाउँको पहिलो अङ्कमा हामीले स्थानीय तहको काम, कर्तव्य र अधिकारको विषयमा रहेर कार्यक्रममा छलफल गर्नेछौँ। सुरुमा कार्यक्रम हाम्रो गाउँको आजको अङ्कमा समेटिने सामग्रीहरूको झलक सुनौ।
हाम्रै साथीहरूबाट पनि अब शिवराजतिर जोडिए हुन्थ्यो भन्ने केही साथीहरू हुनुहुन्थ्यो भने केही साथीहरू कृष्णतिर जोडिए पनि हुन्छ हामीलाई भन्ने खालको थियो र हामीले ती सबै कुराहरूलाई उहाँ साथीहरूलाई सम्झाउँदै उहाँहरूलाई चाहिँ होइन त्योभन्दा हामी बेहतर यही नै हुन्छ भन्ने हिसाबले हामीले यसको अगुवाई गर्दै गयौँ र हामी सफल पनि भयौँ।
दोनों जगह से पाछे पाछे रहने से ही अच्छा है कि हम लोग विजयनगर गांव एक गांव पालिका बना मांग किया जाए और उस समय हम लोग बनाकर योजना बनाकर और चारों गाविसा के लोग से समझौता कर कर और हम लोग जिला में जाकर दौड़ धूप किए और हम लोग।
अब सर्वप्रथम त मेरो कुरो के छ, सबै राजनीतिक दलहरूलाई समेटेर यदि गयौँ भने हामीले जे पनि गर्न सक्छौँ, कुनै अप्ठ्यारा कुरा त्यस्तो आउन्न।
कानुनले दिएअनुसार 22वटा कानुनहरू छन्, अधिकारहरू छ। त्यसमा जनताले हिजो जिल्लासम्म केन्द्रसम्म पुग्ने कामहरू, विकासका कुरा हुन्, हरेक कुराहरूलाई जुन जिल्लासम्म र केन्द्रसम्म पुग्ने एउटा ऊ थियो, त्यो चाहिँ अहिले स्थानीय तहबाटै सञ्चालन भएको छ र जनताले राहत पाएको महसुस गरेका छन्।
श्रोता, कार्यक्रम हाम्रो गाउँमा आज समेटिने सामग्रीको झलक त सुनायौं। कार्यक्रमको विषयमा विस्तृत छलफल गर्नु पूर्व यो विजयनगर गाउँपालिकाभित्र सञ्चालन गरिएका गतिविधिहरूलाई अब हामी प्रस्तुत गर्दैछौँ। एक हप्ताभरि विजयनगर गाउँपालिकाभित्र गरिएका कार्यक्रमहरूको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी माधव बेलबासे।
विजयनगर गाउँपालिकालाई वैशाखभित्र खुल्ला दिशा मुक्त घोषणा गरिने गाउँपालिकाका प्रमुख गोपाल थापाले बताउनु भएको छ। गाउँपालिकाको वडा नम्बर 3 र 4लाई खुला दिशा मुक्त घोषणा गर्ने तयारी भइरहेको वास अधिकृत अर्जुन बेलबासेको भनाइरहेको छ। गाउँपालिकामा रहेका 7वटा वडामध्ये 2वटा वडा मात्र खुला दिशा मुक्त घोषणा गर्न बाँकी रहेको र ती वडालाई खुला दिशा मुक्त घोषणा गर्ने अन्तिम तयारीमा रहेको समेत अध्यक्ष थापाले बताउनु भएको छ। थापाले स्वास्थ्य व्यक्ति रहनको लागि शौचालय प्रयोग आवश्यक रहेकोले स्थानीयहरूले शौचालय निर्माण गरिरहेको समेत बताउनु भएको छ। कपिलवस्तु जिल्लालाई खुला दिशा मुक्त घोषणा गरेर एक नमुना गाउँपालिकाको समेत निर्माण गरिने उहाँको भनाइरहेको थियो। विजयनगर गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेका घरधुरीको मध्ये अधिकांश घरधुरीमा शौचालय निर्माण भइसकेको वडा नम्बर 4 का वडा अध्यक्ष तिलक कणेलको भनाइरहेको छ। वडा नम्बर 4 मा 910 घरधुरी रहेकोमा 822 घरधुरीमा शौचालय प्रयोग भइरहेको र 88 घरधुरीमा भने शौचालय निर्माणाधीन रहेको उहाँले बताउनु भएको छ।
कपिलवस्तुको विजयनगर गाउँपालिकामा गाउँपालिका स्तरीय महिला स्वास्थ्य स्वयंसेविका भेला सम्पन्न भएको छ। भेलाले पूर्णकला घिमिरेको अध्यक्षतामा 9 सदस्यीय गाउँपालिका सदस्य नेपाल स्वास्थ्य स्वयंसेविका संघ गठन गरेको छ, जसको उपाध्यक्षमा खुशबु निशा, सचिवमा प्रेम कुमारी थापा, सहसचिवमा सविता चौधरी, त्यस्तै सदस्यहरूमा रिना नाउ, पशुपति थारू, बालिका कुर्मी, तारा पाण्डे तथा शकुन्तला भण्डारीलाई चयन गरिएको छ। कार्यक्रममा गत असार 14 गते निधन भएको श्यामकला घिमिरेको श्रीमान हरिप्रसाद घिमिरेलाई कार्यक्रममा सम्मान गर्दै नेपाल ट्रेड युनियन जी फान्डद्वारा 25,000को चेक समेत हस्तान्तरण गरिएको छ। खुरुडिया कोषका अध्यक्ष निशा खातुनको अध्यक्षता, नेपाल स्वास्थ्य स्वयंसेविकाका केन्द्रीय उपमहासचिव प्रभा पौडेलको प्रमुख आतिथ्यता, जिल्ला अध्यक्ष पार्वती पुरीको विशिष्ट आतिथ्यता, जी फन्डका जिल्ला अध्यक्ष कर्णबहादुर लामा, साबिक खुरुडिया गाविसका स्वास्थ्य अधिकृत अधिकारी विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापा, उपाध्यक्ष लक्ष्मी चौधरी लगायतको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। विजयनगर गाउँपालिका वडा नम्बर 1 मा रहेको गोगौली स्वास्थ्य चौकीमा चैत्र 9 गते बर्थिङ सेन्टर उद्घाटन हुने भएको छ। गाउँपालिकाका स्थानीय समुदाय तथा महिलाहरूलाई सुत्केरी गराउने सहजको लागि यो सेन्टर सञ्चालन गर्न लागि गाउँपालिकाका प्रमुख गोपाल थापाले बताउनु भएको छ। अझै पनि महिलाहरू घरमै सुत्केरी गराउने चलन रहेकोले स्वास्थ्य चौकीमै जानुपर्नेमा उहाँले आग्रह समेत गर्नुभएको छ। गाउँपालिकाभित्र रहेका अन्य स्वास्थ्य चौकीमा पनि छिट्टै बर्थिङ सेन्टर सञ्चालन गर्ने उहाँले जनाउनु भएको छ।
साप्ताहिक गतिविधिका लागि साथी माधवलाई धन्यवाद। अब भने हामी आजको कार्यक्रमको विषयवस्तुतिर नै केन्द्रित हुन्छौँ। मुलुकमा राजनीतिक संक्रमणको अन्त्य पश्चात अहिले समृद्धिको अभियान चलिरहेको छ। देशमा तीनवटा तहको निर्वाचन सम्पन्न भए पश्चात तिनै तहका सरकार पनि गठन भइसकेका छन् र तीनवटै तहले काम कारबाही पनि सुरु गरेका छन्। स्थानीय तहको निर्वाचन भएको करिब 8 महिना बितिसकेको छ। यो 8 महिनाको अवधिमा स्थानीय तह अन्तर्गतका नगरपालिका र गाउँपालिकाबाट अर्थात् स्थानीय सरकारबाट नागरिकहरूले धेरै सेवा सुविधा पाइरहेका छन्। छोटो छोटो कामका लागि जिल्ला तथा केन्द्र जानुपर्ने नागरिकहरू स्थानीय तहको निर्वाचनपछि नागरिकहरूले आफ्नै गाउँबाट सेवा पाउन थालेका छन्। अधिकार सम्पन्न स्थानीय तहबाट नागरिकहरूले पहिले केन्द्रबाट पाउने न्यायपालिका, कार्यपालिका एवं व्यवस्थापिकाको सुविधाहरू नै यिनै गाउँपालिका र नगरपालिकाहरूबाट पाउन थालेका छन्। कार्यक्रमभित्र रहेर विजयनगर गाउँपालिकाको परिचय, स्थानीय तहको काम, कर्तव्य र अधिकारबारे जानकारी दिनेछौँ। यो विजयनगर गाउँपालिका प्रदेश नम्बर 5 को कपिलवस्तु जिल्लामा अवस्थित छ। स्थानीय तहको पुनर्संरचनामा यो गाउँपालिका साबिक गुगौली, पत्थरदैया, खुरोरिया र गणेशपुर गाविसहरू मिली बनेको गाउँपालिका हो। यस गाउँपालिकाको नाम विजयनगर गाउँपालिका हो। यसको कुल क्षेत्रफल 173.19 वर्ग किलोमिटर छ। यसको केन्द्र वडा नम्बर 5 पिपरीमा रहेको छ। यसमा जम्मा 7वटा वडाहरू रहेका छन्। 2068 सालको जनगणना अनुसार यसको 36,937 जनसङ्ख्या रहेको छ। यसको जनघनत्व 213.27 रहेको छ। यस गाउँपालिकाको सिमानामा पूर्वमा शिवराज नगरपालिका, पश्चिममा दाङ जिल्ला र भारत, उत्तरमा दाङ जिल्ला, दक्षिणमा कृष्णनगर नगरपालिका रहेका छन्। गत असार 14 गते भएको स्थानीय तहको निर्वाचनबाट विजयनगर गाउँपालिकाले पनि जनप्रतिनिधि पाएको छ। गाउँपालिका प्रमुखमा गोपाल थापा र उपप्रमुखमा लक्ष्मी चौधरी निर्वाचित हुनुभएको छ। विजयनगर गाउँपालिका बनाउनको लागि गाउँपालिका भित्रका विभिन्न व्यक्तित्वहरूले पहल गर्नुभएको थियो। सङ्घीय संरचना अनुसार यस गाउँपालिका निर्माण गर्नका लागि स्थानीयहरूले के पहल गर्नुभएको थियो भनी हामीले विजयनगर गाउँपालिका भित्रका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। अब सुनौ सोही कुराकानी।
हजुर नमस्कार, मेरो नाम विजय कुमार चौधरी। पहिलाको साबिक गाविसा गणेश्वर वार्ड नम्बर 7 थियो, घर धन्धरा थियो। अब हालको विजयनगर गाउँपालिका वडा नम्बर 7 धन्धरा हो सर।
यस क्षेत्रलाई अहिले विजयनगर गाउँपालिकाको रूपमा बुझिन्छ।
यस क्षेत्रलाई गाउँपालिकाको रूपमा चित्रित गर्ने अभियानको एक अभियन्ताको रूपमा तपाईँको नाम सुन्नमा आएको छ। तपाईँहरू के कस्ता आधारको कारणले गर्दा, के कस्ता विषयवस्तुको कारणले गर्दा यस क्षेत्रलाई गाउँपालिकाको रूपमा स्थापित गर्न चाहनुभयो?
पहले ऐसा था सर कि हम हमारे गाबिसा में मीटिंग बुलाया गया और मीटिंग बुलाने के क्रम में उसमें दिनेश चापागाई और बालजी चौधरी और तेज प्रसाद पौडेल और कृष्णा भंडारी, ये सब लोग हम वहाँ पे हम लोगों को बुलाएं। जैसे हर गाविसा से, चारों गाविसा से लोग आए, उसके बाद में इकट्ठा हुए। उसके बाद में हम लोग वहाँ से एक प्लान बनाया, सोचा गया कि हम लोग अगर शिवराज नगर पालिका में जाते हैं तभी भी पाछे रहेंगे और कृष्णा नगर नगर पालिका में जाते हैं तभी भी बैक में रहेंगे, क्योंकि हम अगर कृष्णा नगर में जुड़ना चाहें तो हम एकदम पाछे पड़ जाएंगे, अगर शिवराज नगर में जुटेंगे तभी पाछे पड़ेंगे हमारा। इसीलिए हम लोगों को एक अलग गांव पालिका चाहिए, क्योंकि हमारे पास वन जंगल है, पानी है, सुविधा है, साधन है। इसीलिए हम लोग ये सोच बनाएं कि दोनों जगह से पाछे पाछे रहने से ही अच्छा है कि हम लोग विजयनगर गांव एक गांव पालिका बना मांग किया जाए और उस समय हम लोग बनाकर योजना बनाकर और चारों गाविसा के लोग से समझौता कर कर और हम लोग जिला में जाकर दौड़ धूप किए और हम लोग गांव पालिका के लिए ठोस अड़ान लिए कि अब मांगे से ही मिलेगा, मांगने का वक्त है और चलने का वक्त है, हम लोग चला जाएं, क्योंकि नहीं तो हम लोग बहुत पीछे पड़ जाएंगे। इसलिए हम लोग गांव पालिका का सोच बनाएं।
गाउँपालिका निर्माणको क्रममा तपाईँहरूलाई के कस्ता चुनौतीहरू आइपरे? तपाईँहरू विभिन्न राजनीतिक पार्टी सङ्घ संस्थाबाट के कस्ता सहयोग पाउनुभयो अथवा असहयोग भयो, थोरै स्पष्ट पारिदिनुहुन्छ कि?
उस समय तो चुनौती आया कुछ जगह से, कुछ जगह से भेदभाव की बात आई, सारी चीज़ की बात आई, पहाड़ी मधेश की बात आई और मुस्लिम हिंदू की बात आई, लेकिन हम लोग ये नहीं सोच कर, क्योंकि हम लोग एक आपस में भाई हैं, हम सब नेपाली हैं, इसलिए चुनौती को हम लोग सब पार करते हुए और सब लोगों को समझा बुझा कर उसके बाद में हम लोगों को तो बाधा बहुत हुआ, लेकिन सब फिर लोग मान गए और उसके बाद में हम लोग आगे के कदम बढ़ाएं।
नमस्कार, मेरो नाम बालजी प्रसाद चौधरी। म विजयनगर गाउँपालिका वार्ड नम्बर 3 मा बस्छु। यो विजयनगर गाउँपालिका निर्माण गर्नको लागि यसमा त वार्ड नम्बर 5 देखि यता शिवराज नगरपालिकामा लैजाने, वार्ड नम्बर 4 देखि तपाईँको कृष्णनगर नगरपालिकामा लैजाने। यो यता अभिषेक बाबुको धेरै प्लानिङ थियो, यता नेतराजजीहरूको धेरै प्लानिङ थियो। हामीले विशेष पहल गऱ्यौँ, ठाउँ ठाउँमा गाविसहरूमा मिटिङ गऱ्यौँ। मिटिङ गरेपछि गाविसबाट सिफारिस पनि अलिकति लियो। त्यसपछि गएर तौलिहवा तपाईँको डेलिगेसनमा हामी गयौँ सिडिओ कार्यालयमा अनि तपाईँको हरेक पार्टी कार्यालयमा हामीले त्यहाँ डेलिगेसन दियौँ, किन यो विजयनगर गाउँपालिका 4 गाविसको छुट्टै हुनुपर्छ भनेर हामीहरूको सोच एउटा आयो। त्यो अनुसार हामी डेलिगेसन लिएर गयौँ अनि विजयनगर गाउँपालिकाको निर्माण भएको हो। यसरी छ।
मेरो नाम कृष्ण प्रसाद भण्डारी। म अहिले पार्टीगत हिसाबले भन्दाखेरि नेकपा एमाले जिल्ला सल्लाहकार परिषदको सदस्य र अहिले विजयनगर पार्टी प्रमुख।
विजयनगरको थोरै इतिहासको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। यो विजयनगर गाउँपालिका कसरी समेटेर गाउँपालिका बनाउन सक्यो, तपाईँहरूको कस्तो सहयोग रह्यो यसमा?
विशेष गरी यो विजयनगर गाउँपालिका निर्माण गर्ने सन्दर्भमा हामीलाई के जानकारी आएको थियो भने हामी या त कृष्णनगरतिर जोडिनु पर्ने या त शिवराजतिर जोडिनु पर्ने यस्तो अवस्था आएको हुनाले हामीले एउटा नेकपा माओवादी केन्द्रका एकजना हाम्रा साथी चाहिँ दिनेश चापागाईजी र हामी बिच एउटा सरसल्लाह भयो र हामीले विशेष गरी हामीले यहीँ यो चाहिँ 4-5 वटा गाविसहरू मिलाएर गाउँपालिका नै बनाउँदाखेरिमा चाहिँ उचित हुन्छ र हामी कतै पनि जोडिन जाँदा भन्दा यो राम्रो हो भन्ने हिसाबले हामीले यसको र यसलाई चाहिँ निर्माण गर्ने सन्दर्भमा हामी लाग्यौँ। र विशेष गरी हामी सबै के मतलब गाविसहरूमा गयौँ र त्यहाँ पनि राम्रो सद्भाव पनि भयो। हामी गाउँपालिका नै बनाउनु पर्छ भन्ने खालको साथीहरूको धेरैको सहयोग प्राप्त पनि भयो र हामीले चाहिँ त्यही आधारलाई टेकेर अनि हामीले यसलाई चाहिँ गाउँपालिका बनाउने कुराहरू हामीले हाम्रो खुरुरिया गाविसबाटै पहल सुरु गऱ्यौँ। र विशेष गरी हामीले यो शिवगढीलाई पनि यहाँ हामीले चाहिँ जोड्न चाहन्थ्यौँ र शिवगढी गाविसले अलिकताका साथीहरूले अलिकता चाहिँ त्यति यतापट्टि जोडिन चाहिँ चाहनु नभएको हुनाले हामीले चारवटालाई मात्रै, चारवटा गाविसहरूलाई मात्रै बनाएर लिएर जान सफल भयौँ।
यो निर्माण गर्दा कस्ता कठिनाइहरू खेप्नु परेको थियो?
निर्माण गर्दाखेरि अब पार्टीगत हिसाबले भन्ने हो भने हाम्रै साथीहरूबाट पनि अब शिवराजतिर जोडिए हुन्थ्यो भन्ने केही साथीहरू हुनुहुन्थ्यो भने केही साथीहरू कृष्णतिर जोडिए पनि हुन्छ हामीलाई भन्ने खालको थियो र हामीले ती सबै कुराहरूलाई उहाँ साथीहरूलाई सम्झाउँदै उहाँहरूलाई चाहिँ होइन त्योभन्दा हामी बृहत्तर यही नै हुन्छ भन्ने हिसाबले हामीले यसको अगुवाई गर्दै गयौँ र हामी सफल पनि भयौँ। विभिन्न जिम्मेवारी तहबाट पनि यसको विपक्षमा हुँदा हुँदै पनि हाम्रो विशेष पहलको कारणले हामी हाम्रो अभियानमा हामी सफल हुन सक्यौँ।
सहयोगी पात्र निकायहरू कस्ता छन्?
सहयोगी पात्रहरूभन्दा हाम्रा स्थानीय साथीहरू नै हुन् र यसलाई पार्टीगत रूपमा भन्न पर्दा पनि विशेष गरी सामाजिक क्षेत्रमा योगदान गरेका मान्छेहरू र जसले यो के अरे अभियानलाई राम्रो चाहिँ चाहन्थे, राम्रो हो भन्ने र कुराहरू बुझ्थे र उनीहरूबाट चाहिँ अब राम्रो सहयोग प्राप्त भयो। र अब हामीले व्यक्तिगत रूपमै नाम लिन पर्दाखेरि अब हामीले विभिन्न कार्यक्रमहरूमा उनीहरूलाई समेटेर लैजाउँला। धेरै साथीहरूको योगदान छ।
अल्ताफ हुसैन खान, पहिला साबिकको खुरुरिया गाविस, अहिले हाल विजयनगर गाउँपालिका वार्ड नम्बर 5। पहिला पहिला के भयो भने गाउँपालिकालाई विजयनगर गाउँपालिका बनाउनेमा पनि जो हामीले सहयोग गरेकै हौँ। त्यो गर्दाखेरि के भयो, पहिला सुरु सुरुमा बनाउँदाखेरि नगरपालिका गाउँपालिका बन्दाखेरि त्यो आधा हाम्रो जो है कृष्णनगर नगरपालिकामा जाने, आधा हाम्रो जो है शिवराज नगरपालिकामा जाने। तर त्यो क्रममा हामीले टाढा पर्यो र हाम्रो विकट ठाउँ भएको नाताले गर्दाखेरि हामीले के सोच्यौँ भने हाम्रो साथीहरू जो है सबै सर्दलीयका, खुरुरियाका, गणेशपुरका, हाम्रो यहाँका जो पत्थरदैयाका, गुगौलीका सबै मिलेर जो है साथीहरू ल अब हामीले जो है वहाँ पनि टाढा भयो, यतातिर पनि टाढा भयो। टाढाले गर्दाखेरि हामी बिचमा जो है भाग छुट्याएर नभए गाउँपालिकामा जाउँ भनेर सबैको जो है भूमिका भयो र त्यसले गर्दाखेरि मिटिङ पनि बसियो, सर्दलीयको पनि मिटिङ बसियो र हामीले प्रत्येक गाविसमा गएर सबैलाई उ गरेर मिटिङ गरेर यो गाउँपालिका हुन्छ भने कस्तो हुन्छ, त्यसमा पनि जो है हाम्रो विवाद केही साथीहरूबाट भयो, तर सब उसमा जो है आउँदाखेरि ठिकै ठिक भयो।
तेजप्रसाद पौडेल, हालको विजयनगर गाउँपालिका वार्ड नम्बर 6 प्रेमनगर।
हजुर चाहिँ यो विजयनगर गाउँपालिका निर्माण अभियानको एक अभियन्ता भन्ने सुन्नमा आएको छ। त्यो अभियान निर्माणको क्रममा तपाईँहरूलाई विजयनगर गाउँपालिका जुन अहिले बनेको छ यसलाई गाउँपालिकाको रूपमा स्थापित गर्नुपर्छ भन्ने धारणा कहाँबाट जन्मियो?
हजुर, यो जब यहाँ चाहिँ नगरपालिकाहरू बनाउने अभियानहरू ल्याए, कसैले कृष्णनगर नगरपालिकामा लाने, कसैले शिवराज नगरपालिकामा लैजाने हाम्रो यस बस्तीलाई भन्ने सुन्नमा आयो। आएपछि होइन यति बेला अधिकार मागै पाइन्छ भन्ने अवस्था रहेपछि हामी यसलाई माग्नुपर्छ, लड्नुपर्छ, आफ्नो अधिकार खोज्नुपर्छ। हामी कृष्णनगरतिर जाँदा पनि ठुलै वर्गको हामी फेरि शासितमा हुन्छौँ र चन्द्रौटामा जाँदा पनि हामी फेरि उनीहरूकै शोषणमा हामीहरू, उनीहरूकै परिचालनमा हामीहरू हिँड्नुपर्ने हुँदा यो हाम्रो अधिकार यहीँ नै सुनिश्चित गरौँ भन्ने विचार आएपछि हामी त्यसमा लागि पऱ्यौँ।
स्थानीय तह निर्माणसँगै स्थानीय तहमा केन्द्रीय तहका अधिकार र सेवा पाइन्छ भन्ने हामीले सुन्दै आएका छौँ। विजयनगर गाउँपालिकाबाट प्रदान हुने सेवा सुविधाहरूका बारेमा कतिको जानकार छन् त स्थानीयहरू? यसै विषयमा हामीले विजयनगर गाउँपालिकाका स्थानीय जनताहरूसँग सोधेका छौँ। अब सुनौ जनताको आवाज।
मेरो नाम अकबर हुसेन, घर चाहिँ विजयनगर गाउँपालिका वार्ड नम्बर 2। अब यस्तो छ, भर्खर भर्खर चुनाव भएको, चुनाव भएपछि हाम्रो प्रतिनिधि सभाको चुनाव पनि भयो। केही ढिला सुस्ती भए पनि विकास निर्माणको कार्य केही त सुरु भइसकेको छ ठाउँ ठाउँमा। केही कारणवश अहिले पछि परेको छ कि राजनीतिक दलदलमा फसेको छ। सबै राजनीतिक व्यक्तिहरूलाई नसमेटेर आफ्नै ढङ्गले आफ्नै पाराले यिनीहरू जता पनि गर्न खोज्छन् भने त्यही कारणले मलाई लाग्छ ढिला सुस्ती हुन्छ। दुई दुईचोटि हाम्रै गाउँमा पनि समिति गठन भएको छ अनि अहिले पनि कार्य सुचारू भएको छैन। के कस्तो यिनीहरूको सोचाइ हो? आफ्नै गाउँमा भेला हुँदा जनताले समिति चयन गर्ने हो, वडा सदस्यले जस्ता व्यक्तिले अध्यक्षको नाम सिफारिस गर्न त मिल्दैन मलाई लाग्छ। अब सर्वप्रथम त मेरो कुरो के छ, सबै राजनीतिक दलहरूलाई समेटेर यदि गयौँ भने हामीले जे पनि गर्न सक्छौँ, कुनै अप्ठ्यारा कुरा त्यस्तो आउन्न। तर सबैलाई समेटेर जानु पर्यो, सल्लाह सुझाव लिनु पर्यो अनि सल्लाह सुझावको उसमा काम गर्नु पर्यो नि।
नमस्कार, म दिनानाथ जयसवाल, विजयनगर गाउँपालिका वार्ड नम्बर 6 को। हाम्रो सोचाइ यो छ, यो हाम्रो विजयनगर गाउँपालिकामा एउटा दमकलको व्यवस्था गर्नुहोस् अनि एम्बुलेन्सको व्यवस्था गर्नुहोस्। यति हाम्रो गोपाल थापासित हाम्रो अभिनन्दन छ। त्यति त्यो गाउँपालिका अनि वार्ड नम्बरलाई हाम्रो केही थाहा छैन, त्यसमा जानकारी केही छैन।
नमस्कार, मेरो नाम विजय कुमार चौधरी। विजयनगर गाउँपालिका में और जो अब काम हो रहा है, हम यही कहेंगे कि विजयनगर गाउँपालिका के जितने जनता हैं हमारे, उनके सुख दुख में वो साथ रहें। और काम लगभग लगभग अभी तक तो अभी ठीक ही हुआ है, क्योंकि अभी ज़्यादा दिन हुआ ही नहीं है। सब अपना नियम और कानून बनाए हैं और उस कानून को अब लागू हुआ है। अब उस कानून को देखा जाएगा। अभी।
श्रोता, भर्खरै सुन्यौं विजयनगर गाउँपालिकाका स्थानीय जनताको आवाज। तपाई स्थानीय सरकार, जनउत्तरदायी सेवा र विकासमा स्थानीय सहभागिताका लागि विजयनगर गाउँपालिकाको सहकार्यमा रेडियो शिवराजको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो गाउँ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम रेडियो शिवराज 106.8 मेगाहर्जबाट हरेक शनिबार बेलुका 6:30 बजेदेखि सुन्दै आउनु भएको छ। कार्यक्रमको पुनः प्रसारण भोलि बिहान 7:30 बजे यसै रेडियो स्टेशनबाट तपाई सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रम हाम्रो गाउँको पहिलो अङ्कमा रहेर विजयनगर गाउँपालिकाको परिचय, काम, कर्तव्य र अधिकारका बारेमा छलफल गरिरहेका छौँ। स्थानीय तहले पाएको अधिकार र जनतालाई दिने सेवा सुविधाका बारेमा हामीले विजयनगर गाउँपालिका प्रमुख गोपाल थापासँग कुराकानी गरेका छौँ। अब सुनौ गाउँपालिका प्रमुख गोपाल थापासँगको कुराकानी।
हामीसँग विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाजी हुनुहुन्छ। थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले स्थानीय तह संरचना बनेको छ। यो स्थानीय तह भनेको के हो भनेर जनतालाई तपाईँले कसरी बुझाउनुहुन्छ?
अहिले यो राष्ट्रले तीन तहको यो स्थानीय यो सङ्घीय संरचना अनुसार तीन तहको एउटा संरचना बनाएको छ। त्यसमा यो स्थानीय तह एउटा तह हो। त्यही भएर यो सङ्घीय संरचना अनुसार बनेको एउटा स्थानीय तह हो यो।
स्थानीय तहमा अहिले जनताले पाउने सेवा सुविधाहरू कसरी तपाईँहरूले केन्द्रीकृत गर्नुभएको छ? के के सेवा सुविधाहरू स्थानीय तहबाट जनताले पाइरहेका छन्?
अब स्थानीय तहले गर्न सक्ने कानुनले दिएअनुसार 22वटा कानुनहरू छन्, अधिकारहरू छ। त्यसमा जनताले हिजो जिल्लासम्म केन्द्रसम्म पुग्ने कामहरू, विकासका कुरा हुन्, हरेक कुराहरूलाई जुन जिल्लासम्म र केन्द्रसम्म पुग्ने एउटा ऊ थियो, त्यो चाहिँ अहिले स्थानीय तहबाटै सञ्चालन भएको छ र जनताले राहत पाएको महसुस गरेका छन्।
केन्द्रको अधिकार स्थानीय तहमा आइराखेको छ। जनताले स्थानीय तहबाटै केन्द्रका कामहरू सञ्चालन गर्न अधिकार लिन पाइरहेका छन् भन्दै गर्दाखेरि के के अधिकारहरू छन् तपाईँहरूलाई केन्द्रबाट के के अधिकार छ, जनताका के के कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ?
हिजो जिल्ला तहमा हुने सबै कामहरू, विकासका योजनाका कुराहरू, तपाईँका त्यहाँ हुने घरेलु, स्वास्थ्य, शिक्षा सबै कुराहरू स्थानीय तहमा आएको कारणले अब यहाँबाट सेवा सुविधाहरू जनताले प्रत्यक्ष आफ्नो अनुकूल आफूले खोजेको, रोजेको, चाहेको समयमा र चाहेको योजनाहरूलाई अब उहाँहरूले फाइदा लिइरहनु भएको छ।
प्रत्यक्ष उहाँहरूलाई फाइदा भएको हामीले महसुस गरेका छौँ।
स्थानीय तह बनेको र स्थानीय तहको निर्वाचन भइसकेपछि तपाईँहरू स्थानीय तहको प्रतिनिधि बनेर काम सुरुवात गर्नु भइसकेको पनि थुप्रै समय बितिसकेको छ। यसबिचमा जनताहरूले स्थानीय तहबाट सुविधा, सेवा सुविधाहरू ल्याएर जनताहरू सन्तुष्ट छन्?
एकदम त्यो सन्तुष्ट हुनुहुन्छ सबै। हामी अहिले धेरै कुराहरू, शिक्षाको कुरा, स्वास्थ्यको कुराहरू प्रत्यक्ष जनताहरू हिजो जिल्ला पुग्न पर्ने त्यही एउटा सानो के महामारी भयो के भयो भने तत्काल त्यो ढिलो समाचार पुग्ने, ढिलो उपचार हुने, ढिलो सम्बोधन हुने जुन भइरहेका थिए, अहिले तत्काल जनताहरू प्रत्यक्ष अब नजिकै 10-15 मिनट आधी घन्टामा त्यो सेवा पाउनलाई एकदम जनताहरू त्यसलाई सहजता भएको छ। र समग्र विकासका कुराहरू, साना साना कुराहरू, स्कुल दर्ताका कुराहरू, अब कृषिका भेटनरीका कुराहरू जुन जिल्ला तहसम्म पुग्ने मान्छेहरूको पहुँच थिएन, ती जनताहरू प्रत्यक्ष अहिले चाहिँ धेरै जनताहरू प्रत्यक्ष गाउँपालिकासित जोडिएको र फाइदा लिएको, सुविधा लिएको हामीले महसुस गरेका छौँ।
यसरी जनताहरूले सुविधा लिइराख्दाखेरि अहिले यो कार्यक्रम सुनेर बस्ने विजयनगर गाउँपालिकाका श्रोताहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँहरूले विजयनगर गाउँपालिकामा सबै अधिकार आइपुगेको छ भन्ने कुरा त बुझ्नुभएको छ, तर त्यो प्रक्रियागत रूपमा आउन चाहिँ सकिरहनु भएको छैन। उहाँहरूको आवश्यकताहरू लिएर कसरी आउनुपर्ने हो? समिति गठन गरेर आउनुपर्ने हो, व्यक्ति भएर आउनुपर्ने हो, या टोल एउटा समुदाय कसरी आउनुपर्ने हो?
अब यसमा हामीले के जनताहरू बुझे तापनि प्रत्यक्ष व्यक्तिगत कुराहरू, व्यक्तिका समस्या कुराहरू त प्रत्यक्ष आउने कुरा भइहाले र विकासका कुराहरू, संस्थागत कुराहरू, अब कृषिको समूह गराउने कुराहरू, भेटनेरीका समूह गराउने कुराहरू, अब स्वास्थ्यका सङ्गठन विस्तार गर्ने कुराहरू, आमा समूह विस्तार गर्ने कुराहरू, यिनीहरू चाहिँ समूहगत हामी चाहिँ अहिले समूहगत आउँदा अलिक सहज बन्छ र प्रत्यक्ष धेरै मान्छेलाई हामीले सुविधा दिन पाइन्छ भन्ने हाम्रो सोच हो। र समग्र अहिले सबै नयाँ संरचना भएको कारणले पनि, अलिकति भर्खर नयाँ नयाँ सुरु भएको कारणले पनि अहिले कर्मचारीहरूको अभाव, अलिकति सबै व्यवस्थापनको अभावले गर्दा पनि अलिकति त्यसलाई चाहिँ हामीले अलिकति टार्गेटमा लान सकिरहेका छैनौँ। तत्पश्चात पनि हामी चाहिँ सबै महिलाका समूहहरू बनाउने कुराहरू, कृषिका समूह बनाउने कुराहरू, भेटनेरीका समूह बनाउने कुराहरू, जुन गाउँमा आमा समूह छैन आमा समूह गठन गर्ने कुराहरू, सबै कुराहरू, विकासका पूर्वाधारका कुराहरू, गाउँ सुधार समिति, टोल सुधार समिति, त्यस्ता संरचनाहरू हामीले खडा गरेका छौँ। त्यही अनुसार हामीले अगाडि काम बढाइरहेका छौँ। त्यसरी आउँदा जनताले प्रत्यक्ष फाइदा पुग्ने र धेरै मान्छेलाई फाइदा पुग्ने सोच बनाएका छौँ। र समग्र हामीले यहाँ जनजाति छन्, आदिवासीहरू हुनुहुन्छ, दलित हुनुहुन्छ, त्यसपछि अपाङ्ग हुनुहुन्छ, यिनीहरू समूह उहाँहरूको पनि एउटा गाउँपालिका स्तरीय एउटा सञ्जाल गठन गरेर उहाँहरूको समस्यालाई समग्र रूपमा गाउँपालिकाभित्रै प्रवाह हुने गरी, सबैले सुविधा पाउने गरी एउटा सञ्जाल गठन गरेर उहाँहरू मार्फतबाट सम्बोधन गर्ने हामीले योजना बनाएका छौँ। र कतिपय सञ्जालहरू, महिला सञ्जाल अस्ति भर्खर गठन भइसकेको छ, जनजातीयको समूह पनि सञ्जाल गठन भइसकेको छ, दलितहरूको पनि गठन भइसकेको छ, अपाङ्गको यो तत्कालै एक दुई दिनमा गर्ने तयारीमा छौँ। त्यसै दलितहरूको सबै कुराहरू यो चाहिँ समूहगत आइयो भने समग्र सबै ठाउँमा पुग्ने र सबैले चाहिँ सेवा सुविधा पाउने, समान हुने भन्ने हिसाबले हामी यसरी जाँदैछौँ।
अन्त्यमा विजयनगर गाउँपालिकाका स्थानीय जनताहरूलाई गाउँपालिकामा प्राप्त हुने अधिकारहरू लिन आउनुहोस्, तपाईँलाई सहज सुविधा हुन्छ भन्ने कुरा जानकारी दिनको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
जनताहरू अब यो नेपाल एउटा सङ्घीय संरचनामा गइसकेको छ। यो परिवर्तन सँगसँगै हामी सबै सिंहदरबार गाउँपालिकामा आएको छ। तपाईँहरूका हरेक समस्याहरू वडा कार्यालय हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरू मार्फत जानकारी गराएर जानकारी नभएका कुराहरू जानकारी उहाँबाट जानकारी लिएर तपाईँहरू वडा कार्यालय मार्फत गाउँपालिकासम्म आइपुग्न सक्नुहुनेछ। र तपाईँहरूले यो रेडियो सुनेर बस्ने सम्पूर्ण जनताहरूलाई म के आह्वान गर्छु भने सबैले आफ्ना समस्याहरू, गाउँका योजनाहरू, गाउँका विकासका कुराहरू, समुदायका कुराहरू, हरेक सेवा सुविधा यहाँबाट हामीले प्रदान गरिरहेका छौँ। तपाईँहरूले त्यसका लागि तपाईँ आफै अगाडि बढेर त सदस्य वडा कार्यालय मार्फत हुँदै गाउँपालिकामा आउनलाई आह्वान गर्छु, सबैलाई अनुरोध गर्नु म चाहन्छु।
धन्यवाद गोपालजी।
हस्, धन्यवाद तपाईँलाई।
स्थानीय तहले केन्द्रको अधिकार पाएको विकासका योजनाहरू आफैले बनाउन सक्ने, योजना निर्माण गर्न सक्ने, अब जिल्ला वा केन्द्रमा सेवा लिन जानु नपर्ने भन्ने कुरा त तपाईले थाहा पाइसक्नुभयो।
अब स्थानीय तहमा नै शिक्षा, स्वास्थ्य, कृषि, महिला तथा बालबालिका, पशु लगायतका शाखाहरू स्थापना भइसकेका छन्। आफूलाई आवश्यक शाखामा सेवा लिनको लागि अब जिल्ला र केन्द्रमा जानु पर्दैन। जनताको काम स्थानीय तहबाट नै भइरहेका छन्। श्रोता, कार्यक्रम हाम्रो गाउँ सुनिसकेपछि आजको विषयमा केही न केही जानकारी त प्राप्त भएकै होला। श्रोता, कार्यक्रम सुनिसकेपछि आजको कार्यक्रमप्रतिको कुनै गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हाम्रो रेडियो स्टेसनको ठेगानामा पठाउन सक्नुहुनेछ। साथै विजयनगर गाउँपालिकाको सेवा सुविधा वा स्थानीय तहको बारेमा केही जिज्ञासा भएमा हाम्रो स्टेसनको टेलिफोन नम्बर 076 540 309मा पनि सम्पर्क गरेर आफ्ना जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी तपाईका जिज्ञासालाई सम्बन्धित शाखा जिम्मेवार व्यक्तिबाट कार्यक्रमको अर्को भागमा क्रमशः समेट्ने प्रयास गर्नेछौँ। साथै कार्यक्रमप्रति तपाईको सल्लाह सुझावलाई पनि हामी कार्यक्रममा पालिपालो समावेश गर्दै जानेछौँ। श्रोता, तपाई यो कार्यक्रम रेडियो शिवराज 106.8 मेगाहर्जबाट हरेक साताको शनिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म पनि तपाई कार्यक्रम हाम्रो गाउँ सुन्न सक्नुहुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ कार्यक्रममा भेट्ने बाचासहित आजको कार्यक्रम हाम्रो गाउँबाट कार्यक्रम उत्पादन टोलीका साथीहरू दिनेश चापागाई, सनिउल्ला धोबी, माधव बेलबासेसँगै म कार्यक्रम प्रस्तोता दीपक केसी पनि बिदा हुन्छु। नमस्ते।